नमस्कार, एभेन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्ययन अध्यापन गराउने विभिन्न विद्यालय, कलेज र क्याम्पसको बारेमा हाम्रा आम विद्यार्थी भाइबहिनी, अभिभावक र दर्शकलाई जानकारी दिँदै आएका छौँ। यतिखेर कक्षा 11मा भर्ना अभियान चलिरहेको छ। यस्तै स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। यो कार्यक्रम मार्फत हामीले देशभर रहेका विद्यालय, कलेज र क्याम्पसको बारेमा जानकारी प्रदान गर्दै आएका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 काँडाघारीमा रहेको भीमेश्वर एकाडेमीका फाउन्डर, लेखक तथा मोटिभेटर राजीव सेडाईलाई मैले कार्यक्रममा निम्त्याएको छु र हामी भीमेश्वर एकाडेमीको बारेमा सँगसँगै नेपालको वर्तमान शिक्षा क्षेत्रको अवस्थामा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
यो भीमेश्वर एकाडेमीको तपाईँ फाउन्डर, यो कहिले स्थापना गर्नुभयो?
हजुर, फाउन्डर। यो चाहिँ 2063 को शैक्षिक सत्रबाट शैक्षिक कार्यक्रम चाहिँ सुरु भयो।
63बाट।
हजुर, शिक्षण सिकाइ क्रियाकलाप चाहिँ 63 वैशाखबाट सुरु भयो।
झन्डै 17-18 वर्ष,
19 वर्ष भनौँ, आज 81 भन्दाखेरि होइन।
19 वर्ष। पछिल्लो समय संस्थागत विद्यालय, निजी विद्यालयहरू चाहिँ धेरैभन्दा धेरै खुलिराखेका छन्, पहिले खुलेका चलिराखेका छन्, नयाँ खोलेर चलाउने पनि प्रक्रिया अगाडि बढिरहेको छ। खास यो निजी विद्यालय चाहिँ किन खोल्ने?
निजी विद्यालय पनि एउटा सरकारले अवलम्बन गरेको त्यो अभियान, शैक्षिक अभियानलाई एउटा सघाउने हिसाबले नै खोलेको। यसमा फरक मत त हुनै सक्दैन, फरक उद्देश्य हुनै सक्दैन। समाजमा एउटा शिक्षाको आलोक छर्ने नै हो, जनतालाई चेतनशील बनाउने नै हो। एउटा गरिखाने र इमान्दार नागरिक उत्पादन गर्न हामी जस्ता सचेत नागरिकको पनि जति सरकारको भूमिका हुन्छ उत्तिकै हुनुपर्छ भन्ने त्यो सचेतनाले घर गरेको हुनाले अझै गुणस्तरीय जुन सरकारी भवनहरूमा सरकारी व्यवस्थापनमा जान नसकेका वा एउटा चाहिँ छनौटको अधिकार, मान्छेको चाहिँ रुचि, त्यो अधिकार मौलिक हक अधिकारभित्रै पर्छ, त्यसमा कहाँ पढाउने भन्ने उनीहरूको अधिकार सुरक्षित गर्नका लागि पनि निजी विद्यालयहरूले आफ्ना आफ्ना ढङ्गले थप गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि चाहिँ निजी विद्यालयहरू खुलेका छन्।
हो।
त्यसले एकातर्फ चाहिँ यहाँ भइरहेका केही जनशक्तिलाई काममा लगाएको पनि छ, रोजगारीको सिर्जना पनि गरेको छ। अर्कोतिर राज्यलाई कर पनि तिरेको छ भने अर्कातर्फ के गरिएको छ भने हिजो त राजा महाराजा धनीमनी जो जो भनिन्थे तिनले त स्कुल खोल्नुको सट्टा विदेशमा लगेर पढाए नि त, अरबौँ पैसा विदेशी हो।
हो हो।
अब त्यो चाहिँ अलिकति भए पनि रोक्ने प्रयास चाहिँ निजी क्षेत्रबाट भयो र आज पैसा हुनेले र रोजेर पढाउन चाहनेले निजी विद्यालयमा ल्याएर पढाउन सक्ने भए। यसकारण विदेश लान सक्ने हैसियत नभएका, लान मन नभएका र स्वदेशमै पढाउँ भन्नेहरूलाई त यो त एउटा अवसर भयो नि त। त्यो अवसर सिर्जना गर्न पनि निजी विद्यालयहरू खुलेका हुन् भन्ने ठहर छ मेरो चाहिँ।
अब निजी विद्यालय चाहिँ अघि तपाईँले भने जस्तो गुणस्तरीय शिक्षा प्रदान गर्न एउटा तपाईँको दाबी भयो होइन, अर्को चाहिँ अब देशलाई आवश्यक जनशक्ति उत्पादन गर्न, यो बाहेक तपाईँहरूलाई लाग्ने आरोप चाहिँ विद्यालय कलेज सञ्चालन गरेर निजी स्तरबाट सञ्चालकहरूले चाहिँ अकुत पैसा कमाइराखेका छन् भन्ने गुनासो छ, ताकि त्यसको केही पुष्टि नभए पनि लाउने आरोपलाई हेर्दाखेरि तपाईँहरूले विद्यार्थीसँग उठाउने शुल्कलाई हेर्दा पनि त्यो हो कि भन्ने लाग्छ।
हजुर हजुर, उत्पादन हो। अब यसमा बिल्कुलै 100% नकार्ने पक्षमा म पनि छैन, किनभने केही आंशिक सत्यताभित्र त्यो छ। केही विद्यालयहरू यस्ता छन् जो महिनामा 2 लाख फी लिनेहरू पनि छन् होला। त्यो अनुसारको फी तिर्न सक्ने मान्छेहरूलाई त्यो सुविधा पनि दिएका होलान् भन्ठान्छु म, होइन। एउटा सामान्य चिया पसलमा खाने चिया र एउटा 5 स्टारमा खाने कफी अर्थात् चियाको मूल्य निश्चय नै फरक पर्छ, त्यहाँको हस्पिटालिटी फरक पर्दो हो भन्ठान्छु म। तर राज्यले दिएको करिकुलम होइन र पाठ्यक्रमलाई अवलम्बन गरेर त्यही अनुसार लेखिएका पाठ्यपुस्तक, त्यही अनुसारका चाहिँ शैक्षिक गतिविधि, त्यही अनुसारका शिक्षण सिकाइ क्रियाकलापमा आधारित भएर दिने शिक्षामा कसैका भवन ठुला हुँदा हुन् होइन, कसैले चाहिँ त्यहाँ स्विमिङ पुलदेखिका अनेक खालका फेसिलिटी दिएका होलान्।
हो हो। हो हो।
अब कसैले बिहानदेखि बेलुकासम्म नभ्याउने कामकाजी कर्मचारी व्यापारीहरूका छोराछोरी बालबालिकालाई त बिहानदेखि लगेर राखिदिन पर्यो नि। त्यसो गर्दा निश्चय पनि त्यो अलिकति महँगो हुन गयो होला। यो सेवा दिए मार्फत, सेवा दिए बापत त्यो लिए होलान्। तर हाम्रा जस्ता विद्यालय जो 95% विद्यालयको प्रतिनिधित्व गर्छौँ हामी, हाम्रा जस्ता विद्यालयमा त्यो अघि मैले भने रोजेर पढाउने, म बालुवा बोक्छु तर मेरा बच्चा चाहिँ राम्रो स्कुलमा पढाउँछु, गुणस्तरीय शिक्षा दिलाउँछु भन्ने अभिभावकलाई त त्यो त अवसर दियौँ नि त हामीले।
हो। निजी विद्यालय सञ्चालकहरूको दृष्टिकोणमा नि शिक्षा व्यापार हो कि सामाजिक उत्तरदायित्व?
हजुर, नितान्त सामाजिक उत्तरदायित्व हो। त्यहाँभित्र उसले आफूले निजी लगानी गर्नु परेको भएर राज्यले सघाउँदैन यसमा, त्यो बापत अलिकति उसले आफ्नो लगानीको प्रतिफल थोरै भए पनि, किनकि उसले त घर जायजेथो राखेको छ भने त निखन्न त कोसिस गर्नु पर्यो नि, त्यस बापत केही रकम लिएको छ, त्यसैलाई व्यापार भन्यो भने मान्छेले भन्न सक्छ, तर त्यो नितान्त व्यापार मात्रै हुँदै होइन।
के कस्ता समस्या चुनौतीहरू छन् निजी शिक्षण संस्था सञ्चालनमा?
अब अहिले चाहिँ अलि चुनौती कस्तो छ भने नेपालमा पढेर ज्ञान हासिल गरेर इमान्दार काम गरेर धनी बनेका मान्छेहरूको सङ्ख्या कम हुँदै गयो।
हो।
मेहनत बिना धनी भएका सुकिला मुकिला हिष्टपुष्ट देखिनेहरू, हाउभाउ र कटाक्षले समाज चलाउन खोज्नेहरूका कारण मान्छेमा पढाइप्रति अलि वितृष्णा, अलि नैराश्यता, विद्यार्थीहरू अभिभावकहरूमा मेरो छोराछोरीले कमाए भइगयो नि, मैले कमाए भइगयो नि, मैले किन मेहनत गरेर पढ्नु पर्यो, हिजो गुरुकुलकै जस्तो किन घुँडा धसेर टुप्पी कसेर पढ्नु पर्यो भन्ने एक खालको चुनौती त्यो छ हामीलाई पढाउनका लागि। अर्कातर्फ चाहिँ कस्तो छ भनेदेखि चुनौतीकै कुरा गर्दा दक्ष जनशक्तिको अभाव छ अहिले। म 20 वर्ष लगातार पढाइरहेको छु, मैले चाहिँ 11 12को चाहिँ ब्याचलरको अर्थात् 9 10को विद्यार्थीलाई सोध्छु शिक्षक बन्छु भनेर कोही भन्दैन।
ए हो।
यसकारण त्यो शिक्षण पेसामा अब आउने मान्छेलाई चाहिँ अभाव महसुस छ। शिक्षण पेसामा लगानी गर्ने मात्र होइन, शिक्षक बन्छु भन्ने मान्छे नभएपछि अलिक गाह्रो चाहिँ महसुस भएको छ एकातर्फ भने। अर्कातर्फ के छ त भन्दाखेरि राज्यले कहिलेकाहीँ कानुनी झन्झट व्यवधानहरूका कारण पनि अलि हतोत्साहित गर्ने, हामीले त राज्यले अख्तियार गरेकै नीतिमा रहेर शिक्षा नै दिएको हो, त्यहाँ अलिकति तालिम प्राप्त शिक्षकहरू पठाइदिने, अलिकति निगरानी बढाइदिने बरु, किनभने हामीले हामीलाई कमायो भन्छन् नि, हामीले असहाय अशक्त त्यस्ता मान्छेलाई निःशुल्क पढाएको छौँ भने अर्कातर्फ राज्यले दिएको 10% छात्रवृत्ति हामीले इमान्दारिताका पूर्वक मेरो विद्यालयले मैले 60-65 जना विद्यार्थी वार्षिक निःशुल्क पढाइरहेको छु। त्यो योगदान त्यो हिसाब गऱ्यौँ भने मैले सँगै एउटै डेस्कमा बस्ने साथीले पैसा तिर्छ, उसले सित्तैमा पढ्छ, उसको जति नै हिसाब गऱ्यो भने वर्षमा मैले 30-35 लाख रुपियाँ समाजमा लगाएको छु। एक अर्कोतर्फ मजाले कर तिरेको छु मैले, राज्यले तैँले यति तिर्नुपर्छ भनेर प्रमाणित गरेको कर तिरेको छु भनेपछि मैले योगदानै गरे ठहर छ होला। म जस्ता तमाम विद्यालयहरूले त्यो योगदानै दिएको जस्तो मानिँदैन र मान्नुपर्छ होला जस्तो लाग्छ।
अब आज विश्व त एउटा सानो ग्लोबल भिलेज भइसक्यो नि होइन। आज नेपालमा उत्पादित शैक्षिक जनशक्ति अमेरिकामा फिट हुन सक्छ कुनै पनि कामको लागि।
एकदमै एकदमै एकदम।
त्यो स्तरको विद्यार्थी उत्पादन गर्नुपर्ने अहिलेको आवश्यकता छ। यो समयको जसरी समयचक्र परिवर्तन हुँदै आइराखेको छ, पढाउने शैली होइन, विद्यार्थीहरूले आर्जन गर्ने ज्ञानको स्तर, यी सबै कुरा यो पछिल्लो परिवर्तित समयलाई सुहाउँदो दक्ष जनशक्ति निजी विद्यालय संस्थागत विद्यालयहरूले उत्पादन गरिरहेका छन्।
अब हामी चाहिँ शिक्षालाई हामीले हेर्ने दृष्टिकोण, मैले हेर्ने दृष्टिकोण, मैले अवलम्बन गरेको, मेरो विद्यालयमा प्रयोग गरेको कुरा र मैले सोचेको कुरा चाहिँ के हो, गरिरहेको कुरा भने शिक्षा नै ज्ञान विज्ञान संस्कार र आविष्कारको सङ्गम हो, त्यो साझा चौतारी बन्नुपर्छ। यसो भइसकेपछि यो संसारको कुन ध्रुवको हो, अर्थात् कहाँ काम लाग्ने कहाँ काम नलाग्ने भन्ने हुँदैन होला जस्तो लाग्छ मलाई। हामीले हेर्दाखेरि त्यो अफ्रिका, अमेरिका अर्थात् चाहिँ एसियाका जुनसुकै देशमा, युरोपमा जहाँसुकै गएर पनि ऊ त्यो अन्तर्राष्ट्रिय तथा राष्ट्रिय श्रम बजारमा राम्रोसँग काम गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ हामी लागिरहेका छौँ।
तर आज
चौतर्फी विकासमा हेर्नुहोस्, चौतर्फी विकासमा अष्टाङ्ग विकास हुने गरी हामीले कोसिस गरिरहेछौँ, इमान्दार प्रयास गरिरहेछौँ। अब त्यसमा समाजले, जनप्रतिनिधिले, सरकारले, समाजसेवीले, बुजुर्गहरूले, यहीँका समाजले चाहिँ त्यसलाई सघाइदिए भने, पक्कै पनि हेर्ने दृष्टिकोण सकारात्मक बनाइदिए भने यो सफल हुन्छौँ हामी।
यदि तपाईँले भने जस्तो विश्व बजारमा फिट हुने जनशक्ति उत्पादन निजी विद्यालय कलेजहरूले गरिरहेका छन् भने आज नेपालमा त कुनै एउटा युवा विद्यार्थी बस्न चाहिराखेको छैन, उच्च शिक्षाको अध्ययनको नाममा ऊ विदेश नै पलायन भइराखेको छ। किन त्यस्तो भयो त?
यहाँ अलिकति के छ भने नीतिहरूको राजा राजनीति भन्छन्। राजनीति जहाँ स्थिरता हुँदैन त्यहाँ राम्रो चिज पनि धमिलिएर जान्छ। पानी आफैमा सङ्लो त निस्किँदैन नि, मुहानबाट निस्किन्छ र पानी सङ्लो निस्किन्छ, पछि धमिलो हुने हो। त्यो धमिलो हुने कुरा चाहिँ त्यहाँ राजनीतिमा अलिकति कतै ढिलासुस्ती, कतै चाहिँ किचलो, कतै केही अस्थिरता भएकै कारण चाहे जस्तो नीति बन्न सकेका छैन हो। हामी कहाँ अहिले अघि पनि हेरिरहेको थिएँ मैले, तपाईँको चाहिँ 11 लाख विदेशीहरू नेपालमा काम गर्छन्। त्यो त चान्चुने होइन नि, 11 लाख विदेशीहरू नेपालमा काम गर्छन्। तपाईँ भारतीयहरूको आँकडा हेर्ने हो भने रेमिट्यान्स भित्र्याउने नेपालबाट भित्रिने उसको छैटौँ स्तरमा क्यालकुलेसन गर्छ उसले, अनि नेपालमा केही छैन रहेनछ। एउटा हाम्रो गलत धारणा, गलत मनोविज्ञानले घर गरिरहेछ, नेपालमा केही छैन भन्ने एक खालका मान्छेहरू नेपालमा सधैँ अस्थिर बनाउने, नेपालका गरी खाने र ऊर्जाशील युवालाई चाहिँ पलायन गराइदिने, त्यो अविश्वास पैदा गराइदिने र शिक्षामा नीति त्यस्तै निर्माण गरिदिने, अनि त्यहाँ कर्मचारीहरूलाई त्यही ढङ्गले परिचालन गरिदिने, अनि त्यहाँ कर्मचारीका हाकिमहरू काहीँ न काहीँबाट प्रभावित भइदिने हुनाले यो भएको सब थोक छ यहाँ। आज तपाईँ एउटा मात्र दृष्टान्त दिएँ भने नेपाल सिमेन्ट उद्योगमा सिमेन्टमा आत्मनिर्भर छ आज मैले बुझेको आँकडा अनुसार। त्यहाँ दक्ष जनशक्ति जम्मै भारतबाट बङ्गलादेशबाट ल्याउनु पर्ने कारण के? टियुले उत्पादन गरे हुँदैन, ती कम्पनीहरूसँग चाहिँ सम्झौता गरेर तिनलाई चाहिने मेन पावर पढाइदिए हुँदैन। कुलमान घिसिङले विद्युत प्राधिकरण त्यतिका पावर हाउसमा चाहिने कर्मचारी चाहिने दक्ष जनशक्ति उत्पादन गर्दैनौँ भनेर हामी जस्ता विद्यालयलाई, टियुलाई अथवा केयुलाई भन्न सक्दैनन्। खोइ प्लानिङ के हो होइन? यो त राज्यतर्फबाट गरिदियो भने हामी त कार्यान्वयन गर्ने हो, हामीलाई दिनुहोस् त्यस्तो, हामी त्यही चाहिरहेछौँ।
हो।
हामीले उत्पादन गरेका आज खेलाडीहरू अस्ट्रेलियामा चाहिँ खेल्छन्, तपाईँको चाहिँ नर्वेमा खेल्छन्। आज साँच्चै भनेको मैले यो ढाँट्दिनँ म, हेर्नुहोस् राष्ट्रिय खेलाडी उत्पादन गरिरहेछौँ हामी, हाम्रा दक्ष जनशक्ति हामीले उत्पादन गरेका यहाँ राख्ने बस्ने त त्यो त मनोविज्ञान बनाउनु पर्यो, त्यो राज्यतर्फबाट लाग्नु पर्यो। हामी सङ्घ संस्थाहरू पनि उत्तिकै जिम्मेवार भएर लागिदिनुपर्छ। त्यो चाहिँ हामीले उत्पादन नगरे त होइन नि त, गरिरहेका छौँ नि त। त्यो ट्रस्ट पैदा गर्ने, त्यो विश्वास पैदा गर्ने जिम्मा चाहिँ फेरि यही समाजको, त्योबाट म भाग्ने होइन, सबै मिल्ने हो भने मैले।
राज्यले एउटा युवा स्वदेशमै अडिने पोलिसी बनाइदियो भने अहिले जे तमाम समस्या देखिएका छन् होइन, नेपालमा सम्भावना नै सम्भावना छ।
एकदमै आहा गजब छ हजुर, हुन्छ। आहा, यहाँ कहीँ जानु पर्दैन, यहाँबाट कमाएर अलि लान हुन्छ, हामी यहाँ कमाएर खाएर बस्नु हुँदैन।
एक मुठी बिउ जहाँ लगेर छर्दै पनि उत्पादन हुने ठाउँ।
नेपाल त तपाईँको चाहिँ पहरामा चाहिँ पिपल फल्ने ठाउँ हो, अनि हामी चाहिँ लाग्दा नहुने हुन्छ यहाँ।
अब स्थानीय सरकारले चाहिँ संस्थागत विद्यालयहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ? कागेश्वरी मनोहरा नगरपालिकामा छ तपाईँहरूको होइन, अब संस्थागत विद्यालयहरूलाई पनि एउटा नगरको सेटमा भनौँ न, एउटा नगरले जे चाहेर अगाडि बढिराखेको हुन्छ समृद्धि र विकासमा तपाईँहरूलाई पनि सँगसँगै लानु त पर्यो।
हजुर पर्यो।
कसरी हेर्छ तपाईँहरूलाई स्थानीय सरकारले?
अब कागेश्वरी मनोहराको हकमा चाहिँ अब अन्त समाचारमा सुने जस्तो अरू नगरपालिकाहरूको जस्तो त्यति धेरै बायस गरेर अर्थात् त्यति धेरै पक्षपातपूर्ण व्यवहार गरे चाहिँ त लाग्दैन मलाई, होइन? त्यस्तो त छैन, समाहित गर्न खोजेकै, समायोजन गर्न खोजेकै जस्तो लाग्छ।
अब हाम्रो चासो र चाहना चाहिँ के हो भने हामी पहिल्यैदेखि स्थानीय सरकार नहुँदैदेखि पनि सरकारले के भनिरहेको छौँ भने कम्तीमा हामी रोजगारी दिएका छौँ, तिनलाई तालिम चाहिँ दिए हुन्थ्यो नि त, भत्ता दिनु पर्दैन, छेउमा बसेर सुन्न दिए हुन्थ्यो नि त हामीलाई।
ए ए ए हजुर।
हाम्रा शिक्षकहरूलाई के बिग्रिन्थ्यो त? उहाँहरूसँग दक्ष जनशक्ति छ, उहाँहरूले तालिम दिनु पर्यो, हामी आफ्नै खाजा ल्याएर खुवाउँछौँ बरु शिक्षकलाई, छेउमा बसेर सुन्न दिए हुन्थ्यो नि त।
ए ए
यो हामी उहिलेदेखि भनिरहेका छौँ।
ए नगरपालिकाले सञ्चालन गर्ने शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरूमा, तालिम गोष्ठीहरूमा ए अहिले राखिँदैन।
कार्यक्रमहरूमा हामीलाई यसमा त राखिदिए हुन्थ्यो होइन, राखेको छैन अहिलेसम्म।
ए
अब राख्ने सोच छ अरे भने सुन्छु त्यहाँ होइन, राखिदिएदेखि हो नि त, हो नि, उहाँहरूको नि दायित्व त हो नि त होइन।
त्यो राखिदिएदेखि तपाईँहरूले त्यहाँबाट हो
राज्यको दायित्व भने त फेरि पनि सचेत जनता सचेत पार्ने, हामीले पनि फरक काम गरे त होइन नि, उहाँहरूकै काम गरेको, राज्यकै काम गरेको भन्दा हाम्रो काम गरेको हो त्यो होइन।
लाभ लिनुहुन्थ्यो नि तपाईँहरूले पनि त्यहाँबाट।
हाम्रो दायित्व जिम्मेवारीले हामीलाई कर्तव्यले पोलेर गऱ्यौँ नि हामीले, हो त्यतिसम्म गरिदिए हुन्थ्यो।
हो।
अरू कुरा ठिकै छ। अब उहाँहरूले उहाँ नियमनकारी निकायका दृष्टिकोणले हेर्दाखेरि अब केही माथिल्ला तहबाट आउने शैक्षिक ऐनलाई पालना गर्नुपर्ने हुन्छ उहाँहरूले, केही स्थानीय अब त्यहाँ अब स्थानीय पाठ्यपुस्तक पनि छ, हामीले त्यो राम्रोसँग त्यस्तो छैन, हामी त्यस्तो साह्रै गुनासो छैन हामी कहाँ त्यहाँनिर अहिले हेर्दाखेरि।
त्यति ठुलो गुनासो चाहिँ छैन। हजुर। अब यो कार्यक्रमको मुख्य उद्देश्यमा प्रवेश गरौँ है।
हजुर हुन्छ,
कुन विद्यालय पढ्ने होइन? तपाईँहरूले बाल विकास कक्षादेखि कक्षा 12 सम्मको सम्बन्धन लिनुभएको छ, अहिले चाहिँ कक्षा 10 सम्म
हजुर 12सम्म चलायौँ पनि, यसपालि कक्षा छैन, त्यति हो, फेरि पनि चलाउने नै हो।
चलाउनु पनि ए चलाउनुहुन्छ।
हजुर हजुर
किन पढ्ने त भीमेश्वर एकाडेमीमा विद्यार्थीले? तपाईँहरूले त्यस्तो के शिक्षा दिइराख्नु भएको छ?
हो। अब फरक यही हो, अरूसँग पनि किताब हुन्छन्, कक्षा कोठा हुन्छन्, शैक्षिक सामग्री हुन्छन् होइन, अब जनशक्ति पनि हुन्छन् होला।
हो हो हो। अह अह
त्यहाँ कस्तो छ भने एउटा पश्चिमा र पूर्वीय दृष्टिकोण, पश्चिमाहरूले मस्तिष्क पक्ष धेर चलाए, हामीले हृदय पक्ष धेर चलायौँ हो।
अह अह
त्यसकारण आज त्यहाँ द्वन्द्व छ, हामी कहाँ शान्ति छ नि होइन, हो कि होइन?
हो हो हो।
त्यो त हो नि। त्यसकारण हाम्रो विद्यालय पनि त्यस्तै होला। हामी मनोविज्ञानमा आधारित भएर कक्षा सञ्चालन गर्छौँ।
अह
हामी विद्यार्थीलाई मात्रै रटाउँदैनौँ, रटाउने कुरै छैन हिजो आज।
अह
हामी अभिभावक शिक्षामा ध्यान दिइरहेछौँ सबभन्दा पहिला त। अभिभावक संस्कारी हुनुहुन्न भन्ने होइन, त्यहाँ नपुग भएको कुरालाई उहाँहरूले पनि केही बुझ्न बाँकी छ भन्ने लागेर हामी प्यारेन्टल एजुकेसन चलाउँछौँ, सेसनहरू चलाउँछौँ।
अह अह
सबभन्दा पहिला त पहिलो स्कुल त परिवार हो नि, पहिलो स्कुल त घर हो नि।
हो।
उहाँहरूले हामीलाई जन्माएर बोल्न सक्ने पारेर अनि हामी कहाँ ल्याइदिएपछि थप कुरा सिकाउने हो हामीले।
अह
हामी दिउँसो सिकाउँछौँ, बेलुका गएर फेरि आमाको काखमा जे सिक्छ, बुबाको काखमा जे सिक्छ त्यो कुरा ल्याएर दोहोऱ्याउने हो। त्यहाँ रिफ्लेक्सन त त्यहाँनिर, प्रतिबिम्बित त त्यहाँनिर हुन्छ। त्यसकारण हामी कहाँ चाहिँ सर्वसुलभ फीमा सम्पन्न र समृद्ध स्कुलहरूले दिने, विद्यालयहरूले दिने सबै किसिमका सुविधा हामीले उपलब्ध गराएका छौँ। हामी नितान्त विद्यालय, नितान्त शिक्षा, नितान्त गुणस्तर, नितान्त इमान्दारिता, नैतिकता बाँडिरहेछौँ।
अह
हामी त्यहाँ व्यापार बाँडिरहेको छैनौँ, व्यापार गर्न सिकाइरहेको छैनौँ। पुँजी वृद्धि पछि गर्छौँ, अहिले नैतिकता वृद्धि गर्ने हो, अहिले चरित्र बनाउने हो, अहिले संस्कारयुक्त व्यक्ति बनाउने हो, व्यक्तित्व निर्माणमा चौतर्फी ढोका खोलिदिने हो, हामीले देखाइदिने हो।
अह
हामी चाहिँ किताबको पाठ्यवस्तु अथवा पाठ्यपुस्तकका पाठमा भित्र बसेर त्यो पाठ्यभारलाई सक्ने मात्रै निर्वाह गर्दैनौँ। हामी विद्यार्थीको रुचि, चाहना, इच्छा, मनोविज्ञान, संस्कार, भाषा, तिनको सभ्यता कहाँबाट कसरी त्यो बुझेर हामीले व्यवहार गर्ने भए भएर हामी कहाँ अलिक फरक छ जस्तो लाग्छ मलाई।
यसो हुँदा त तपाईँहरूले त धेरै शैक्षिक उपलब्धि पनि हासिल गर्नुभएको होला नि।
व्यापक हामी कहाँ अहिलेसम्म हामीले 14-15वटा एससी सक्यौँ।
अह
कुनै दिन कुनै वर्ष असफल भए एनजी आयो भनेर हामीले सुनाउनु परेको छैन, सुन्नु पाएका परेको छैन आफूले पनि र अरूलाई पनि सुनाउनु परेको छैन। हामी उच्चतम त्यो अब तपाईँको ग्रेड वृद्धिका कुराहरू अब अर्थात् चाहिँ ग्रेडिङ, लेटर ग्रेडिङ आउँदा होस् वा हिजो अङ्कमा देखाउँदा पनि त्यो चाहिँ हाम्रो नतिजा हेर्ने हो भने 10 कक्षालाई मात्रै हेर्ने हो भने पनि, 12लाई मात्रै हेर्ने हो भने पनि हामी चाहिँ उच्च किसिमको नतिजा दिएर पठाइरहेछौँ। हामीबाट अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ। हामी विज्ञापन गर्दैनौँ, शैक्षिक मापदण्डभित्र बसेका छौँ।
अह
हामी घर घरमा पनि जाँदैनौँ, फ्लेस बोर्डहरू राख्दैनौँ। हामी हाम्रा अभिभावक खुसी भएर उहाँहरूले सिफारिस गरिदिएर हाम्रो विद्यालय चलेको छ।
अह यति हो, एउटा विद्यार्थी भीमेश्वर एकाडेमीमा आएर अध्ययन गरिसकेपछि उसको भविष्य कतापट्टि हो, अन्धकार कि उज्यालो भन्ने चिन्ता चाहिँ लिनु परेन।
उसले र उसका अभिभावकले पछुताउनु पर्दैन हामी कहाँ ल्याए बापत, अहिलेसम्म परेको छैन।
पक्का हो? अनि अब अलिकति शुल्कको बारेमा पनि भनिदिनु न, शुल्क चाहिँ कस्तो छ?
हजुर हजुर,
अघि मैले भने जस्तो आफूलाई घर गाडी सबै चढ्न पुग्ने स्तरको फी विद्यार्थी अभिभावकबाट उठाइन्छ कि तपाईँले भने जस्तो सामाजिक उत्तरदायित्व पुरा गरेर शुल्क चाहिँ न्यून आय स्तर भएका अभिभावकका छोराछोरीले पनि अफोर्ड गर्ने गरी लिनुहुन्छ?
मैले अघि भने त्यहाँ कर्मचारी चाहिन्छन्, त्यसमा पनि शिक्षक कर्मचारी मुख्य हुन् होइन।
हो हो हो।
शिक्षक कर्मचारी फेरि दक्ष कर्मचारी चाहियो, नाम मात्रको भएर भएन। दक्ष मान्छेलाई अलिकति राम्रो तलब भत्ता अलि समयमा दिनुपर्ने हुन्छ होइन। त्यसका लागि र हामी फेरि त्यो सहरमा आएर बसेका छौँ, हाम्रो आफ्नो सबै आफ्नो प्रपर्टी छैन, त्यहाँ भाडा तिर्नुपर्ने हुन्छ। यी कुरालाई धान्ने गरी साह्रै न्यून फीमा हामीले चलाएका छौँ। त्यहाँ हामीले गाडी चढ्ने, हामीले चाहिँ घर बनाउने, हामी चाहिँ देश विदेश त्यो सैर गर्ने, त्यहाँबाट लिएर त्यहाँ वास्तै नगर्ने होइन। म खुद कक्षा कोठामा आफै पढाउने मान्छे हो, 20 वर्ष लगातार। अहिले पनि अघि यहाँ आउँदा पनि कक्षा कोठामा पढाइरहेको थिएँ, हजुरले फोन गर्दाखेरि पनि भने म आफै पढाउने भएपछि त मैले त त्यो इमान्दारिता जाहेर गर्नुपर्छ नि।
ए
म साहु होइन कि, म लगानीकर्ता मात्रै होइन, मैले व्यापार गरिरहेको होइन नि त। म आफै पढाउने, म पुस्तक लेखक हुँदाखेरिको, मैले चाहिँ शिक्षक अभिभावकलाई तालिम दिँदाखेरिको, विद्यार्थीलाई मोटिभेसन गर्नेदेखिका कुराहरू लिँदाखेरि एउटा व्यापारीले त्यसो गर्दैन, अरूलाई लाउँछ। म आफै गर्छु, म आफै खट्छु, हाम्रो टिम छ, आफै खट्छौँ र शिक्षकहरूलाई आफै तालिम पनि दिन्छौँ, हामी अरूलाई पनि दिने, हामी कहाँ आफू कहाँ पनि दिने। यसो भएर अघि मैले भने बालुवा बोक्ने, साग बेच्ने, चटपटे बेच्ने, अर्थात् चाहिँ गाडी चढ्ने, अर्थात् ठुला घरहरू भएका, व्यापार भएका सबैलाई अटाएका छौँ हामीले त्यहाँ।
कति विद्यार्थी हुनुहुन्छ त्यहाँ तपाईँहरूकोमा?
किनभने स्कुल त सबैका लागि हो। अहिले 500 हाराहारी छौँ हामी, धेरै पनि छैन।
भीमेश्वर एकाडेमीमा 500 विद्यार्थी छन्, कक्षा नर्सरीदेखि
हजुर, 500 विद्यार्थी नर्सरीदेखि 10सम्म छ अहिले।
10सम्म छ,
पोहोर चाहिँ 11-12 थियो, अहिले अलिकति हामीले त्यो रोकेका छौँ, अलि व्यवस्थित गरेर गर्ने हो।
रोक्नु भएको छ। आगामी वर्ष 11-12 पढ्न विद्यार्थीले पाउँछन् त्यहाँ।
हामी कहाँ खेलकुदका सबै किसिमका गतिविधिहरू हुन्छन्। हामीले हिजो अस्तिको दिन मात्रै उपत्यकाव्यापी कबड्डी प्रतियोगिता गऱ्यौँ। हामीले त्यो सांस्कारिक खेल पनि जोगाइराख्नुपर्छ भनेर हामीले सुरुवात गरिदिए बापत चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले पनि उसको आफ्नो खेलकुदभित्र राख्यो, राष्ट्रपति कपभित्र राखेर पोहोर सबभन्दा धेरै उपस्थिति नै कबड्डीको थियो विद्यालयहरूको।
हो हो हो।
हामी त्यसो गर्छौँ। हामी कहाँ क्रिकेट छ, बास्केटबल छ, फुटबल छ, नृत्य हुन्छ, म्युजिक हुन्छ। म्युजिकलाई चाहिँ एकदम रेडियो नेपालका दक्ष राम्रा मान्छेहरू लगाएर चाहिँ म्युजिकको टिचर बनाएर उहाँहरूबाट त्यो सेवा दिइरहेछौँ। उहाँहरूको आफ्नो अनुकूल समयमा जानुहुन्छ। नृत्यका कुराहरू हुन्छ, कलाका कुराहरू हुन्छन् त्यहाँ। सबै कुरा जुन ठुला स्कुलमा लान पाइनँ, त्यसकारण यहाँ राखेर मैले केही सिकाउन पाइनँ भन्ने अवस्था छैन हामी कहाँ।
ए हजुर, एकदमै व्यवस्थित रूपमा अहिले आजको दिनमा एउटा अभिभावकले आफ्ना बच्चा कस्तो बनाऊ भन्ने चाहन्छ र एउटा विद्यार्थीलाई कस्तो बनाउने भविष्यमा यो देश का कर्णधार भनिन्छ नि, यो देश सञ्चालन गर्ने एउटा दक्ष जनशक्ति उत्पादनका निम्ति निसन्देह होइन मेहनत गरिराख्नु भएको छ इमान्दारिताका साथ।
एकदम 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 निसन्देह एकदम इमान्दार मेहनत गरिरहेछ। हजुर,
हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी र अभिभावकलाई के भन्नुहुन्छ लास्ट?
हामी कर्ममा विश्वास गर्ने, मेहनतको फलमा रमाउने जनशक्ति, एउटा राष्ट्रलाई माया गर्ने सकारात्मक सोच भएका जनशक्ति निर्माण गर्नु हामी शिक्षक, अभिभावक र समाजका लब्ध प्रतिष्ठितदेखि लिएर सबै जनताको त्यो कर्तव्य हो। त्यसमा सबैजना सकारात्मक दृष्टिकोण राखेर लागिदिनुहोस् र अन्धविश्वास र जुन किसिमको विचलन र विकृति समाजमा छ त्योप्रति अलिकति आँखा चिम्लेर बस्ने होइन, अलि चनाखो भएर लागिदिनुहोस्। यति भयो भने हाम्रो समाज आज यहीँ रहन्छ र विश्वका मान्छेहरू यहाँ आएर हाम्रो समाजको तारिफ गर्नेछन्। त्यो तारिफयोग्य समाज बनाउन हामी सक्षम हुनेछौँ। यति मेरो सन्देश हो यो मेरो।
हस्, महत्त्वपूर्ण समय र यहाँको विज्ञताका निम्ति धन्यवाद दिन्छु यहाँ।
हस्, धन्यवाद यहाँहरूलाई पनि यहाँ आएर मेरो कुरा राख्ने मौका दिनुभयो। यहाँहरूको सम्पूर्ण टिमलाई नै, सुदीप सरको टिमलाई नै म हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 काँडाघारीमा रहेको भीमेश्वर एकाडेमीका फाउन्डर, लेखक तथा मोटिभेटर राजीव सेडाईसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।